अलिकति यहाँ देखेर आउनु गरेको।
नमस्ते, Jojolapa everybody. We are from Holy Vision International School, Tahachal, class 9, grade 9. So हामीले चाहिँ आज एक्जिबिसनमा हाम्रो सेकेन्ड टर्मिनल एक्जामिनेसन रिजल्ट डिस्ट्रिब्युसनको एक्जिबिसनमा चाहिँ हामीले केही आफूलाई थाहा भएको कुराहरू अनि गुगलमा पनि सर्च गरेर हामीले चाहिँ यहाँ प्रेजेन्ट गरेका छौँ। So we have present typically Nepali डिसहरू, जुन चाहिँ एकदमै पपुलर छ नेपालीहरूमा छ। So she will describe about that.
So फर्स्टमा चाहिँ हामीसँग चटामरी छ। चटामरी चाहिँ मोस्टली नेवारी कम्युनिटीमा चाहिँ बनाइन्छ। अनि सेकेन्डमा छ सेलरोटी। सेलरोटी चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ तिहारमा बनाएर खाइन्छ। अनि नेक्स्ट छ हामीसँग लाकामरी। लाकामरी चाहिँ बिहेहरूमा पनि त्यो दिनको लागि पनि युज हुन्छ, सगुन दिनलाई चाहिँ युज हुन्छ। अनि this is gundruk. Gundruk चाहिँ नेपालमा फेमस, एकदमै फेमस फुड हो। अनि छ्याङ पनि नेवार पिपल अथवा तामाङ पिपलहरूको चाहिँ ड्रिङ्क हो। अनि ग्वारमरी चाहिँ नेवारी पिपलहरूको मोस्ट प्रोभाब्ली इटन ब्रेकफास्ट भने पनि ब्रेकफास्ट जस्तै हो। अनि रक्सी is also same as थोँ। अनि यमरी चाहिँ हामीले मोस्ट प्रोभाब्ली यमरी पूर्णिमा बनाउँछौँ। यसभित्र यो चाहिँ चामलको पिठोमा तातो पानी हालेर भित्र खुवा अथवा चाकु राखेर बनाइन्छ। अनि this is बारा। बारा चाहिँ नेवारी पिपलहरूले बारा चाहिँ नेवारी पिपलहरूको त्यतिकै लन्चहरूको लागि चाहिँ बनाउँछ। यसमा चाहिँ हामीले दाल अथवा दाललाई पकाएर त्यसको माथि अन्डा हालेर पनि बनाउन सक्छ। This is momo. सबैलाई थाहा नै छ मोमोको बारेमा। Thank you.
So यो चाहिँ हामीले प्रदेशहरूको बारेमा प्रेजेन्ट गरेका छौँ। नेपालको धेरै पपुलर पर्यटकीय स्थलहरूलाई समेटेर अनि।